बा के गर्दा लाको?
हजुर नमस्ते। के गर्ने अब यो काउली छ होइन, यो काउलीलाई अब अचार हाल्ने कि सुकाउने होइन, चाना बनाउने कि अचार हाल्ने भनेर म विचार गर्दैछु।
हजुर हजुर हजुर।
पहिला काटेर चाहिँ राख्छु होइन, अनि फेरि अचार हाल्ने के गर्ने त्यसपछि थाहा हुन्छ। हस्,
हस्। के गर्दा ला?
ए म अब यहाँ बडाली अब यहाँ उ गर्नुभएको बाहिर घाममा जान्ला।
हजुर हस्। बाहिर घाममा बस्न ल ल ल।
अँ काम बाँकी छ नि।
हस्।
के गर्ने बाबु?
हजुर म खिच्दै।
अब चाहिँ भ्लगर हो, भ्लगर हो, भ्लग खिचेको खिचे।
हजुर भ्लगर हो, भ्लग खिचा। हजुर।
म चाहिँ यहाँ यो काउली उ गर्दैछु। अब यहाँ
काउलीको किरा निकाल्दै
भन
ल।
हेर न यहाँ राइस कुकरमा सबै यो मामको जाम भएछ क्या, यो उम्लेर अनि त्यही सफा गरेँ म सफा गर्दैछु।
ए हजुर, त्यही सफा गर्दा ल। ए हजुर
बाहिर के गर्ला होला,
बाबा।
मामु, मामु भने मामु खै मामु त्यो के अरे त्यो जाली ल्याउनु त, जाली त्यो चाल्नु के भन्छ त्यो तरकारी पखाल्ने।
हजुर मामु भित्र होइसिन्छ।
यहाँ म टक्कै पखालेर पानी तराउनु पऱ्यो होइन, अनि पानी तराइसक्यो, पखालेर ल्याएको
हजुर।
सफै हो।
यस्तो फोहोर छ, पखालेर ल्याउनु एकचोटि। यो नाङ्गो यो पनि पखालेर ल्याउनु, अनिखेरि पानी तराएर ल्याउने, अनिखेरि ठिक हुन्छ कि।
काउली सफा गर्न।
ल सफा गरेर सुकाउने हो क्या।
हजुर ल।
यो जाली पार्नु पऱ्यो काउली हाल्नुलाई, यस्तो फोहोर भएछ जाली, हेर न सफा गरेर
जाली सफा गर्दै।
जाली गरेर होइन सबैतिर घुमाएर खिच्ने क्या, खिच्ने मान्छेले त सबैतिर मिलाउनु पर्छ नि होइन, सबैतिर यो जाली सबै ल्याएर निसा पानी तराएर त्यो अर्को फेरि सानो हो खै त।
हो।
त्यो चाहिँ अब यो भइसक्यो यसमा हेर्नु त।
आजको भ्लगर चाहिँ को बाबु हो, भिडियो चाहिँ कसले खिच्ने हो खै, सर्लक्क मिलाइ मिलाइ खिच्ने सबैतिर।
हजुर।
ल त्यसरी एकहोरो खिचेको भने एकछिन रोक्ने।
त्यो पर्दैन नि,
मामु के ल्याउँदै?
हजुर
यो पाखाले ल्याएको जाली हो।
जालीहरू,
सक्नु त परेन, सक्नु परेन। ए पानी साँच्ची तातो पानी ल्याउनु ल्याउनु एक यो त्यसपछि हालेपछि मिठो हुन्छ कि, मिठो हुन्छ नि।
ताता पानी मिठो। हजुर।
ल बन्द गर्ने।
अब नुहाउनलाई लुगा ल्याउँदै हो,
लुगा लिएर अब नुहाउनु पऱ्यो।
के बाबु
अब नुहाउनलाई लुगा ल्याउँदै हो भने म नुहाउने।
को नुहाउनु, बाबु नुहाउने कि मामु नुहाउने? मामु बाबु नुहाउने।
पार्छु
हजुर।
अब यो लुगाहरू यहीँ राख्यो हुन्छ नि, कहाँ गयो त, घाममा एकछिन तात्छ नि त। तेलहरू ल्याउनु होइन, अब बाबु नुहाउने हो, नुहाउनु पऱ्यो भने हामी त बिहान नुहाइसक्यो, बाबु अब घाम लाग्यो नुहाउँदा ठिक हुन्छ हो कि होइन?
म नुहाउने हो। हजुर हो।
सबैतिर घुमाएर खिच्नुपर्छ क्या।
लुगा सुकाउँदै, लुगा सुकाउँदै।
लुगा सुकाउँछु अब नुहाउनलाई यो गर्नु पऱ्यो नि त है।
हो।
अनि पानी पार्दै गर्छु,
ल हेलो गाइज, आज चाहिँ बाबुले भ्लग खिच्दै हुनुहुन्छ, बाबुले पहिलोचोटि भ्लग खिच्दै हुनुहुन्छ है त।
हजुर।
ल कस्तो हुन्छ बाबुको भ्लग, बाबुले खिच्नु भएको भ्लग खिच्दै ल ल ल नुहाइयो, तेल लाउँदै ल लगाउँ लगाउँ ल नुहाइधुवाइ गरी तेल सेल लगाइयो,
खिच्दै हो। गयो तेल लाउँदै लाइयो।
चिटिक्क परिसक्यो
चिटिक्क भयो। ल भित्तामा नटाँस्यौँ,
चिटिक्क भइसक्यो है।
कोरी बाटी त के गर्नु, कपाल अस्ति काटिहाल्यो, के कोरी बाटी भन्नु होइन।
छोरा मान्छेलाई के
त्यही त, चिटिक्क एकछिन घाममा बसौँ। मोजा चाहिँ अहिले लाउनु पर्दैन, एकछिनमा लगाए हुन्छ।
अहिले पर्दैन बोदा टोपी।
टोपी त अहिले लाउनु पर्दैन, भर्खर तेल लाग्छ, सबै तेल टोपीभरि लगाइहाल्छ नि फेरि।
हजुर। अनि गरी पनि।
खुट्टा त बाबु दुइटै खुट्टाले उठाउनु न।
त्यही त, यहाँ मैले काउली यहाँ सबै पखालेर सुकाएको छु। अब यो 2-3 दिनपछि ल हेर्ने, अचार हाले नि हाल्ने होइन, अचार हाले नि हाल्ने, नभए के अरे सुकाएर सुकुटी आउलीको त्यो सुकुटी चाना के भन्छ त्यो बनाए नि बनाउने।
हजुर। चाना हुन्छ।
के गर्दै सुन्तला छोडाउँदै, सुन्तला के गर्ने खाने, पुग्छ त्यतिले, त्यसले पुग्छ त।
सुत्तरामा छोडाउँदै। हजुर। खाने। हजुर हजुर।
किवी नि होला नि, किवी पनि छ, सुन्तला पनि छ, बनाना पनि रहेछ।
किवी नै छ यहाँ। बनाना छ।
अब
सुन्तला बाबु अझै लिँदै भइसक्यो, यतिले पुग्दैन।
मामुले ल्याउँदै हुन्छ। फलफुल टाइम सुन्तला अब यसो खाम घाममा बसेर होइन, घाममा बसेर खाम सुन्तला, यो किवी खाम।
हजुर।
किवी नि अब उहिले ल्याएको, त्यो त चाउरी परेर ऊ भइसकेको छ। अहिले खाने पखान एकछिन, अहिले बाहिर घाममा बसेर खाने।
बुढो भइसक्यो।
हस्।
बनाना चाहिँ छोरा खानु
बनाना चाहिँ ल खाँदै गएर बाबु खाँदै गएर एउटा छ बनाना चाहिँ बाबु खाऊ, र अनि मम्मीले तासेर ल्याइसिन्छ। ल्यायो उता त्यहाँ राख, बस नि त त्यहाँ, म यहाँ कुर्सीमा बस्छु।
ल्यायो। हस्।
फल खै मामु खै त?
बाबु अब आउँदै हुन्छ त। हजुर।
हजुर
अब खाने भने घाममा बसेर
एकछिन घाममा बसेर खाउँ, घाम पनि धेरै चर्किया छ, धेरै बस्नु हुँदैन घाममा।
घाम चर्केको छ, अहिले
किवी यति हो कि बाँकी छ?
सक्यो।
सक्यो?
सक्यो यो हेर
सक्यो।
यो उता फर्क्यो।
खाम मिठो छ बाबु?
मिठो छ धेरै
ल धेरै मिठो छ। ल जाम। हजुर अब एकछिन बसौँ, धेरै एक करोड घाममा पनि धेरै भयो क्या होइन?
हजुर।
हो एक करोड भयो नि त घाममा। ल एकछिन आराम गरेर बसौँ। त्यही भने अब फलफुल खाइहाल्यो, उ खाइहाल्यो, अब एकछिन आराम गरौँ बसौँ।
आराम गरौँ अनि
अहिले एकछिन बाहिरतिर जानु पऱ्यो, फेरि
किन
लड्डु खाउँ
पानी सानी हाल्नु पऱ्यो। अनि फेरि
बाबुले चाहिँ के ल्याएको?
के ल्याएको ममदनले फेरि सङ्क्रान्तिको लड्डु, तिलको लड्डु मिठो हुन्छ नि, खानुपर्छ नि।
नयाँ सङ्क्रान्तिको मिठो हुन्छ खाउ तिलको फेरि उसलाई मिठो लाग्दैन अरे।
सेतो लड्डु मिठो हुन्छ झन्
मिठो नलाएर हुन्छ? ए आफू आफूलाई मिठो लाग्छ जे खानुपर्छ। चप्पा हाल्नु क्या मुख, अँ चबाउने हो मजाले। हो
सेतो छैन
सकिन् टोक्न टोकिहाल्यो नि। मामुले सकिसक्यो, सकिसक्यो होइन मामुको?
होइन, चिसिएको मैले
हो ल टोकिहाल्नु। बाबु पनि खाइदिइहाल्नु।
हो। के गर्दै हो?
के गर्दै हो?
हजुर
बारीमा अब पानी हाल्ने,
अब हाल्ने पानीमा।
तरकारीहरूमा पानी हाल्ने, अब लसुनहरू सागहरूमा यो नि सबै सुकिसक्यो, सबैतिर पानी हाल्ने हो।
हजुर हो
बाइकमा मोबाइल पानी अब यो सबै सुक्यो होइन।
हजुर
अब यो पानी हाल्ने अब सागहरूमा तरकारीहरूमा परेन त पानी हाल्न भयो।
हजुर परिहाल्यो नि। बाबु के गर्दै हो?
डुलिरहेको छु होला गाडीमा, गाडीमा डुलेर टिप्न छैन, अब केही पनि छैन आमा।
हजुर के टिप्रला हो कि भन्ठाने म त एभोकाडोहरू टिप्रला भन्ठाने।
होइन नि, एभोकाडो निक्लिसक्यो, अनि त्यसपछि अम्बा पनि निक्लिसक्यो, केही पनि छैन अब त, सबै छ।
ए हजुर ए सक्यो।
पानी भर्नु पर्यो नि, परेन त।
पानी भर्नु पर्यो। परिहाल्यो नि, परिगयो नि।
त्यही त अब बारी भर्नु पर्यो नि पानी त। भयो। नन्दन के गर्दै हो?
घाम
आज के खाने त?
त्यो नखाने हो।
अब चिया खाइहाल्यो, खाइहाल्यो होइन, भात पकाउने बेला पनि भइहाल्यो। ल गरौँ। एकछिन। बिहान ढिँडोको
ढिँडो पकाउनु
बेलुका सागै पकाउनु त होला नि।
हुन्छ
भात अलिक बढी पकाएर भोलि बिहान लुगा धोएर चाहिँ भात खाने हिसाब गर्ने कि के गर्ने?
हुन्छ, त्यही गर ल।
ल अलिकति बढी हालौँ होइन, त्यो लुगा धुनु एक डेढ घन्टा लागिहाल्छ,
लाग्छ।
त्यही गरौँ न त। के भयो त, सागै पकाउने भयो।
साग भुटेर आलु मसला पकाउनु कि
आलु मस्यौरा साग नै यदि साग भुट्यो भने त कहाँ हराउँछ हराउँछ बरु। सागमा झोल हाल्नु, आलु मस्यौरा ग्रेभी बनाउनु न बरु।
त्यसो गर्दा पनि हुन्छ।
यदि साग त भुट्यो भने त एक चम्चा नि हुँदैन।
साग मात्र बिहान साग मात्रै यस्तो मिठो मिठो
कति छ यो साग? एक मुठी छैन। त्यस्तो मिठो बनाएर पकाएर खुवाइदिइरहेछु अझ,
होइन, साग मिठो छ त्यो भने होइन, एक थरी मात्रै त के पकाउनु,
अनि कस्तो मिठो भएन भने त नि। एक थरी त बिहान दुई थरी एक थरी हो त बिहान।
बिहान त दुई थरी थियो
हो अनि त्यसो भ्यान्टा पकाए, आलु भ्यान्टा पकाए, साग, ल आलु मसेर ग्रेभी बनाउला नि त बरु।
अलिकति आलु मसेर पकाउँछु मैले, मसेर नि भोलि पर्सि मिल्दैन पऱ्यो।
हुन्छ, आलु मसेर ग्रेभी बनाउँला होइन, साग नि ग्रेभी ग्रेभी जस्तो बनाउने। त्यो भुट्यो भने त यति साग त कहाँ हराउँछ हराउँछ, यो त एक एक चम्चा नि पुग्दैन, बरु अचार ऊ होला बरु हुँदैन।
हो त्यही त,
ल है त गाइस, हाम्रो काउली बिहान पखालेर सुकाएको अहिले यत्तिको भएछ। अब भोलि हेरौँ कतिको हुन्छ, त्यसपछि अचार हाल्ने कि सुकाउने भन्ने कुरा भोलि थाहा हुन्छ होइन।
हजुर
बिहान पखालेको काउली यति भयो होइन, यतिको भयो। अब यसलाई अब भोलि थाहा हुन्छ होइन। चामल
हजुर
पकाउनु
चामल भने भात पकाउनलाई। अब मस्यौरा मस्यौरा मस्यौराले हाल्नु न।
मस्यौरा
त्यस्तो नखाने भन्नुहुन्छ, खानुपर्छ त्यो आलु खाने फाइदा गर्छ।
मस्यौरा त खाने हो आजको तरकारी, मस्यौरा खानुपर्छ। यो राम्रो मिठो घरको खानेकुरा हो,
अर्को अर्को
मिठो हो क्या मिठो मस्यौरा भने चाहिँ जाडोमा जिउ तात्छ मस्यौराले, थाहा छ कि छैन? हो कि होइन मामदान?
हो
हो नि, खै लसुन केलाउनु पऱ्यो, लसुन हाल्ने, गोलभेडा हाल्ने, अनि टक्क पारेर खट्ट खानुपर्छ, बुझ्यो नि बाबु?
जाओ।
ल आलु तयार, मस्यौरा, अब यता मामदानले लसुन केलाउने, गोलभेडा छ होइन, सबै कुरा मिलाएर पकाउनु पर्छ अनि आहा हुन्छ।
अनि सप्राक सप्राक खानु।
साग हाम्रो ल हेर्नुहोस् त साथीहरू, मकैको पिठो राखेर लेदो लेदो बनाएको, आहा रहर लाग्दो भएछ।
अहिले उस बनाइदिउँला नि त।
ल हाम्रो आलु मस्यौरा पनि मजाले पाक्यो। ल आलु मस्यौरा पाक्यो, साग पाकिहाल्यो, भात पाकिहाल्यो। अब एउटा अन्डा बनाइदिनु पर्यो बाबुलाई। अन्डा पकाएपछि अब माम खान सुरु। माम खाने हो र? ए माम खाने हो र अन्डा खाने हो र?
खाने हो, खान्छु।
खान्छ। ल अब एउटा अन्डा बनाएको नि है माम।
बिहानै बनाइदियो नि त।
ल ठिक छ।
कहाँ त्यस्तो
मामु एउटा अन्डा लिएर आउनु।
हुन्छ, अहिले लिएर आउँछु एकछिन।
अन्डा पकाउनलाई रेडी हुँदैछु, अन्डा पकाउनलाई।
बाबु भित्र हालिदिनुहोस् न।
अब लगभग पाक्यो, भात पाक्यो। यता आलु मस्यौरा, यता बाबुलाई अन्डा बनाइदिएको। यहाँ छ हाम्रो सागमा ग्रेभी, सागमा रस। अब कहाँ बोलाउनु पऱ्यो माम खानालाई। अब यहाँ लगभग लगभग तयार भयो। अब होइन यो राति राति साँझ साँझमा चिसोमा कहाँ कौसी कौसी डुलिरहेको हो आमा छोरा?
एकछिन डुलेको नि हावामा।
हावामा डुलेर यस्तो चिसोमा अहिले हावामा डुल्या भन्दाखेरि त कम चिसो छ।
चिसो त छ।
अब जाउँ, पाक्यो, रेडी भयो, खानु पऱ्यो नि।
हस्, खानु पर्यो।
अब के भोक लागेन?
हजुर, लाग्छ अलिअलि।
भोक लागेन अलिअलि?
हजुर,
जाउँ अब, भोक लागिसक्यो मलाई त धेरै लागेको छ होइन।
हस्, हो।
यो त आमा छोराले मकै नि खायो, के के खायो खायो, हाल केही खाएको छैन।
अनि हजुरले नखाने?
नखाएको हो नि त भन्नु र अनिखेरि ल जाउँ जाउँ, जानुपर्छ अब जाउँ।
नखाने मान्छे है।
हस्,
सुरु खानालाई सुरु ठिक छ नि होइन?
ठिक छ।
सागको ग्रेभी, आलु मसुरा नि ग्रेभी, बिहानको भ्यान्टा पनि बाँकी छ, यता अन्डा पनि छ, यता पानी पनि छ, साग पनि छ।
दुईटा साग।
ल अब मजाले खाऊँ होइन। भोक लागिसक्यो, म पनि खान्छु।
अनि माम पनि छ, माम पनि।
माम हजुर, माम त मामै भइहाल्यो नि। मामदान ल खाम खाम खाम, भोक लागिसक्यो, ल आउनुहोस्, यहाँ रेडी बनाइसकेको छु मैले।